बाटोमा यो राखेर यो कहाँ यो तल उता यो साइडमा राखेर बाटोमा
यो पनि त्यो खाल्डोमा परेको काम ढिला हुन्छ।
यसले तम्बुले दुःख दिएर
ठुलो भएर झगडा भएको होइन नि दाजु। झगडा भएको गाडी म हिजो बेलुका चाहिँ मैले नै गएर भन्न मैले चाहिँ तपाईँको लागि चाहिँ होइन तर म तपाईँको
यो अमित प्रकार पनि सुनाएको
उता गएकै
सबैले खोज्यो भने सबैले खोज्यो कसैले जिम्मै दिएन भने के गर्छ? सुविधा लिएर आउँछ नि त, त्यस्तो बेवकुफ हुन्छ नि त। अनि यो बाटोमा गेट राखिदिनु भएको छ, यो मान्छे कहाँबाट हिँड्छ? यो तपाईँले यो के को लागि यो बनाउनु भएको? यो हुँदैन, यो हटाउनु। यो कहाँ यहाँ राखेर पुरै पुरै बाटो छ, मान्छे आउने यही बाटो।
दर्शक महानुभावहरू नमस्कार। आज म तपाईँहरूलाई छठ विशेष भिडियो लिएर आएको छु। अहिले म यस धरानको उत्तरतर्फ रहेको धरान 13 नम्बर वार्डमा रहेको यो सर्जु खोलाको बगरमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ अहिले साँझ परिसक्यो, साँझको 5 बजिसक्यो। अहिले अस्ताउँदो सूर्यलाई अर्घ दिने भिड देख्न सक्नुहुन्छ। यहाँ खोलालाई निकै नै आकर्षक तरिकाले सिँगारिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पूजा गर्ने व्रत बस्ने महानुभावहरू खोलाको बगरमा हुन्छ भनेदेखि हेरेर फर्किने महानुभावहरू फर्किँदै हुनुहुन्छ। व्यवस्थापन पक्षले यहाँ सानो तलाउहरू पनि बनाउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरू केटाकेटी, बुढाबुढी, तन्नेरी, वयस्क सबैजनाको यहाँनिर बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। अहिले हामी धरान 13 देवी मार्ग भन्ने गाउँदेखि तल्लोपट्टि बगरमा छौँ। देख्न सक्नुहुन्छ बाजागाजा तपाईँले एकदमै हर्षोल्लासका साथ यहाँ मनोरञ्जन गरिरहनु भएको छ। आफ्नो तरिकाले सूर्यको उपासना गर्ने व्यक्तिहरूले आफ्नो तरिकाले उपासना गरिरहनु भएको छ, कोही रुँगिरहनु भएको छ, कोही पटाका पड्काइरहनु भएको छ। दर्शक महानुभावहरू, अहिले हामी धरान 13 स्थित देवी मार्गको यो तल सर्जुको बगरमा छौँ, सर्जुको खोलामा छौँ। बर्खायाम त सकिसक्यो, सुक्खायाम अब लाग्ने बेला भएको छ। यो कार्तिक महिनाको अन्तिम अन्तिम दिनहरू पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँ खोलामा आउनुभयो भने त्यति धेरै पानी त देख्न सक्नु हुँदैन। त्यही पनि यो छठ पर्वको लागि भनेर व्यवस्थापन पक्षले यहाँ टेन्ट टाङ्ने र पानीलाई जमाउने र खोलालाई व्यवस्थित गरेर यहाँनिर पूजा गर्न मिल्ने बनाउनु भएको छ। यस खोलाको बगरमा आएर पूजा गर्नेहरूको निकै नै लामो लर्को देख्न सक्नुहुन्छ तपाईँहरू। छठको पहिलो दिन चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर उपासना गरेर पूजा गरेर आफ्नो घर फर्किनुहुन्छ व्रत बस्ने महानुभावहरू। र भोलि बिहानै सूर्य उदाउनुभन्दा अगाडि नै यहाँ आएर फेरि पुनः उदाउँदो सूर्यलाई पूजा गरेर उपासना गरेर छठको व्रतको भाषामा अर्घ दिएर फेरि व्रत समाप्त हुने भन्ने चाहिँ यो छठको व्रत बस्ने विधि रहेको छ। दर्शक महानुभावहरू, सूर्यको पूजा किन गरिन्छ भनेर मैले बुझेअनुसार सूर्यले चाहिँ निरन्तर हामी पृथ्वीवासीहरूलाई ताप उज्यालो दिइराख्नु भएको छ र अन्य पनि धेरै अदृश्य शक्तिहरूको कारण पृथ्वीमा हामी मानव जाति चाहिँ बाँचिरहेका छौँ भनेर चाहिँ हामी सबैले मान्दै आएका छौँ। र यसै हुनाले पनि होला हाम्रो पुर्खाहरूले चाहिँ छठ पर्व मनाउन सुरु गर्नुभएको। दर्शक महानुभावहरू, यो धरान 13 देवी मार्गमा चाहिँ यो पुल भएर देखिरहनु भएको छ तपाईँले अगाडि, पुल भएर चिन्डे डाँडातर्फ जाने बाटो पनि हो। यो पुल बनेसँगै यहाँ यस एरियामा घुम्न आउनेहरूको पनि निकै नै लर्को लाग्ने गरिन्छ। यहाँनिर यसको छेउमा झोलुङ्गे पुल पनि तपाईँले देख्न सक्नुहुन्छ। झोलुङ्गे पुल भएर पनि पहिला योभन्दा पहिले चिन्डे डाँडा जाने आउने गरिन्थ्यो। अहिले यो बाइक, गाडी र अन्य सवारी साधनहरू तल नमिल्ने पनि यहाँ पुल बनेसँगै जनजीवनलाई एकदमै सजिलो भएको छ। यहाँबाट चिन्डे डाँडा त्यस्तै गरी विष्णु पार्वती मन्दिरहरू पनि जान सकिन्छ। अहिले यहाँ अब अस्ताउँदो सूर्यलाई पूजा गरिसके पछाडि श्रद्धालु महानुभावहरू आफ्नो घरतिर लागिरहनु भएको छ। अब भोलि बिहान सूर्य चाहिँ उदाउनुभन्दा अगाडि चाहिँ यहाँ फेरि भेला भएर उदाउँदो सूर्यलाई उपासना गरेर अर्घ दिएर चाहिँ फेरि व्रत समाप्त हुने चाहिँ यस छठ पर्वको चलन रहेको छ। दर्शक महानुभावहरू, सबैजना अहिले यो अस्ताउँदो सूर्यलाई पूजा गरेर।